नमस्कार सबैमा। अहिले घरि चलिरहेको यो बजेट सेसनमा हाम्रा दार्जिलिङ संसदीय निर्वाचन क्षेत्रका माननीय सांसद श्रीमान राजु विष्टज्यूले केही महत्त्वपूर्ण विषयहरू संसद भवनमा उठाउनुभयो। जस्तै नयाँ श्रम संहिता, न्यू लेबर कोड्समाथि उहाँले चर्चा गर्नुभयो। त्यस्तै गरी हामी चिया कमानवासी अनि सिङ्कोना प्लान्टेसनवासीहरूको दीर्घकालीन माग पर्जापट्टामाथि पनि उहाँले चर्चा गर्नुभयो। त्यस्तै गरी अर्को महत्त्वपूर्ण विषयमा उहाँले कुरा राख्नुभयो, त्यो हो प्रधानमन्त्री चिया सुरक्षा प्रोत्साहन योजना। यो स्किम टी बोर्ड अफ इन्डिया मार्फत यो स्किम इम्प्लिमेन्ट हुन्छ अनि 2024-25को फाइनेन्सियल इयर साथै 15 फाइनेन्स कमिसनले नै यसको अनुमोदन गरिसकेको ग्रान्ट लगभग 1000 करोड थियो, जो चाहिँ नर्थ बेङ्गल अनि आसामका चिया बगानहरूको लागि यो आवन्टन भइसकेको थियो। अनि उहाँले यो कुरा राख्नुभयो कि आसाममा चाहिँ यो PMCSPY यो स्किम त्यहाँनिर कार्यान्वयन भइरहेको छ, तर बङ्गालमा हुनु नसकेको कारणले गर्दा यहाँ चिया श्रमिकहरूलाई वञ्चितमा राखेको छ सरकारले, राज्य सरकारले भनेर उहाँले कुरा राख्नुभयो। साथै यो फन्डबाट जस्तै आउट अफ 1000 करोडमा होइन, 600 करोड जस्तो आसामलाई छ भने 400 करोड जस्तो नर्थ बेङ्गलका चिया श्रमिकहरूको लागि थियो भने यो फन्ड चाहिँ डाइरेक्ट बेनिफिसरी ट्रान्सफर DBT मोडद्वारा चिया श्रमिकहरूलाई आर्थिक सहयोग पुर्याइदियो जाओस् भनेर उहाँले संसद भवनमा यो कुरा राख्नुभयो। अनि यो PMCSPY चाहिँ के हो, यो हामीले जान्नु जरुरी छ, स्पेसली ट्रेड युनियन्सकोले जान्नु जरुरी थियो। हेर्नुहोस्, यो प्रधानमन्त्री चिया सुरक्षा प्रोत्साहन योजना अघि मैले भने यो फाइनेन्स कमिसनको ग्रान्ट पनि थियो यसमा, अनि टी बोर्डले अलरेडी यो कमर्स मिनिस्ट्रीबाट नै यसको बजेट आवन्टन भइसकेको हो। अनि यसमा तीनवटा कम्पोनेन्ट छ जो चाहिँ हाम्रो चिया श्रमिकहरूको हितको लागि छ। जस्तै चिया श्रमिक शिक्षा योजना, यो शिक्षा योजनामा टी गार्डन्सहरूमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जस्तो dining hall, drinking water facilities होइन, क्लासरुम नानीहरूको लागि क्लासरुम, केटाहरूको लागि अलग्गै टोइलेट, केटीहरूको लागि अलग्गै toilet, solar panel, rain water harvesting यस्तो स्किमहरू गर्नु सक्थ्यो। यहाँनिर science lab, library, book bank, smart classroom यो बनाउने, यो चिया बगानहरूमा यस्तो बनाउने स्किम निक्लेको एउटा कम्पोनेन्ट। अर्को कम्पोनेन्ट थियो चिया श्रमिक स्वास्थ्य सुरक्षा योजना। यो श्रमिकहरूको स्वास्थ्य सुरक्षा योजनाको लागि एकदमै इम्पोर्टेन्ट स्किम थियो। अब हामीले देख्न आइरहेको छौँ कि हाम्रो चियाबारीमा श्रमिकहरू प्रायः गरिब हुन्छ, उहाँहरूलाई केही बिमार लाग्यो भने कस्तो साह्रो परिरहेको हामीले देखिरहेको छौँ, चन्दाहरू उठाइरहेको देखेको छौँ होइन, बाटाको अगाडि टोक्रे लिएर बस्नु परिरहेको हामी सबै देखिरहेको छौँ। अब त्यहाँ यो स्किम आइहालेको भए उहाँहरूले अब के के पाउँथ्यो, अब त्यसमा हेल्थ अवेरनेसहरू गर्थ्यो for workers, assistance for disable, critical ill dependence of worker, kidney, heart, liver disease, cancer, यो सब बन्द चिया बगानहरूमा किडनी बिमार भएको, हृदय रोग होइन, लिभर फेलियर, यो क्यान्सर रोग हुनेहरूलाई सहायता पुग्ने थियो। अनि यसको बजेट आवन्टन भइसकेकै थियो होइन, लगभग 400 करोड जस्तो। तर हाम्रो नर्थ बेङ्गालका चिया श्रमिकहरू भने यो फेसिलिटीदेखि यो जनहित जुन श्रमिकको कल्याणको लागि यो बजेट थियो, यो स्किमदेखि वञ्चित भइरहेको थियो अहिलेसम्म। अनि अचम्म कुरा लाग्दा चाहिँ अब हेर्नुहोस्, लास्ट इयर 1 अगस्त 2025, 1 अगस्त 2025 सालमै राज्यसभा एमपी टिएमसीका प्रकाश चिक बराइकले राज्यसभामा यो प्रश्न पनि उठाउनु भएको थियो कि यो टी गार्डन्समा, चियाबारीमा चाहिँ के के फेसिलिटिजहरू होइन, वेलफेयर स्किम्सहरू सेन्ट्रल गभर्मेन्टले उपलब्ध गर्नुभएको छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो। त्यसमा मिनिस्टर अफ स्टेट यो कमर्स मिनिस्ट्रीका श्री जितिन प्रसादले उहाँले जवाब दिनुभएको थियो। यही PMCSPY कै उहाँले जवाब दिनुभएको थियो। अब यो PMCSPY लागू गर्दा चाहिँ बजेट सेन्ट्रल गभर्मेन्टले दिन्छ टी बोर्डको थ्रु, तर यसलाई इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ राज्यमा प्रोजेक्ट म्यानेजमेन्ट युनिट त्यो सेटअप गर्नुपर्छ अनि त्यसको लागि रिकमेन्डेसन चाहिँ स्टेट लेभल कमिटीले गर्नुपर्छ, जुन काम चाहिँ आसामले गर्नु सक्यो, आसाम राज्य सरकारले, तर पश्चिम बङ्गाल राज्य सरकारले गर्नु सकेन, उहाँले चाहेन पनि। अनि अब यसको अब मैले भन्नुपर्दा म स्वयं नै एकपल्ट हामी एउटा टोली लगेर होइन, एउटा टोली, हामी विशेष टोली थियो, हामी गयौँ टी बोर्ड अफ इन्डियाका भाइस चेयरम्यानलाई भेट्न कलकत्ता कहाँ। अनि हामीले कुरा राख्यौँ कि यो प्रधानमन्त्री चिया सुरक्षा प्रोत्साहन योजनामा त 360 करोडभन्दा ज्यादा पैसा आइरहेको रहेछ, यो कमानमा हाम्रो केही लागू भएको छैन, यो प्रोजेक्ट म्यानेजमेन्ट युनिटको के छ स्ट्याटस, किन यस्तो राम्रो फेसिलिटी स्किम भएको यो प्रोग्राम किन चाहिँ अहिलेसम्म यहाँ लागू भएको छैन हाम्रो नर्थ बेङ्गलमा, दार्जिलिङमा भनेर हामीले प्रश्न राख्दा हामीले चाल पायौँ कि यता राज्य सरकारले नै यसमा रुचि नदेखाएको जस्तो हामीले चाल पायौँ। अनि जुन चाहिँ कुराको पुष्टि चाहिँ यही प्रश्न राज्यसभामा उठाएको प्रश्नमा मिनिस्टर अफ स्टेटले गर्नुभएको छ कि no intimation has been received from the state government of West Bengal regarding the constituency of SLC for PMCSPY भन्नुभएको छ। अब उहाँको राज्य टिएमसीका राज्यसभाका एमपीले कुरा राख्नुभयो कि सोध्नुभयो कि के के छ भन्दा, तर उहाँले जवाब पाउनुभयो कि यो PMCSPY चाहिँ छ, तर वेस्ट बेङ्गल गभर्मेन्टले चाहिँ रुचि नदेखाएर अहिलेसम्म यो स्टेट लेभल कमिटीले केही रिकमेन्डेसन नपठाएको खण्डमा चाहिँ यो श्रमिक हितको लागि बनाएको यो स्किम चाहिँ त्यहाँनिर कार्यान्वयन हुन सकेको छैन भनेर जवाब दिनु। अन्त अब हामीलाई वञ्चित पार्ने को रहेछ हेर्नुहोस्, राज्य सरकारले कुनै हालतमा पनि चिया श्रमिकहरूलाई राम्रो होस् भन्दैन, भनेको पनि छैन। मिनिमम वेजेसकै कुरा गरौँ, 2015मा सेटअप भएको मिनिमम वेजेसको एडभाइजरी बोर्डले अहिलेसम्म मिनिमम वेज तयार गर्नु नसक्नु, यो सबै बुझ्नुपर्ने कुरा हो। अब मिनिमम वेजेसको त्यसरी सुर्ताउनु पर्दैन। न्यू लेबर कोडमा जब नेसनल फ्लोर वेज लेभल तय हुन्छ, त्यहाँदेखि स्वयं राज्य सरकारले यसलाई एक्सेप्ट स्वीकृति गर्नै पर्छ। अनि मोस्ट प्रोभाब्ली यो अप्रेल 1देखि लागू हुने सम्भावना छ, किनभने अहिले यो लेबर मिनिस्ट्रीले सबै स्टेक होल्डर्सबाट फिडब्याक लिने प्रक्रियामा छ। अनि न्यू अप्रेल यो फाइनेन्सियल इयरदेखि चाहिँ सम्भावना छ यो न्यू लेबर कोड इम्प्लिमेन्ट हुने, साथै नयाँ नेसनल फ्लोर वेज, त्यो नेसनल मिनिमम वेजै नै भनौँ, त्यो त्यति बेला यो डिसाइड हुनेछ। अन्त राज्य सरकारले चाहिँ यहाँबाट हामीले चाल पाउँछौँ कि टिएमसी सरकार जुन छ उहाँले चाहिँ श्रमिक हितको लागि केही गर्न चाहँदैन। अनि हामी धन्यवाद दिन चाहन्छौँ श्रीमान राजा विष्टज्यूलाई, उहाँले सदनमै कुरा राख्नुभयो कि यो जति हाम्रो 400 करोड करिब रहेको छ यो बजेट, यो स्पेसली चिया बगानको लागि थियो, नर्थ बेङ्गालको लागि, टी गार्डन्सहरूको लागि, यो चाहिँ बरु यसरी यो यस्तो राम्रो स्किमहरूबाट अब भएन भने जो चाहिँ अब सरकार राज्य सरकार चाहँदैन नै, बरु डाइरेक्ट बेनिफिसियरी ट्रान्सफर DBT मोडद्वारा उहाँहरूलाई यो आर्थिक सहयोग दिया जाओस् भनेर मैले कुरा राख्नुभयो। हामी उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि यो कुरा उहाँले हाम्रो माननीय वित्त मन्त्री निर्मला सीतारमन कहाँ पनि राख्नुभयो।
किनभने टी इन्डस्ट्रीमा समस्या चाहिँ हामीले देखिरहेको छौँ होइन। अनि यो चाहिँ मैले वेलफेयर एस्पेक्ट्स हाम्रो टी गार्डन चिया श्रमिकहरूको कल्याणको दृष्टिकोणबाट खालि बोलेको। त्यसै प्रकार जुन यो प्याकेज थियो यो मालिक वर्गहरूको लागि पनि उहाँहरूलाई सब्सिडिजहरू दिएर के के छ यो मालिक वर्गहरूको उहाँहरूको लुकआउट हो। अनि यो PMCSPY जुन योजना हामीले यसको उपभोग गर्नु नपाउनु, हामी चिया श्रमिकहरूले उपभोग गर्नु चाहिँ यो चाहिँ अब एकदमै दुःखलाग्दो कुरा हो। यो राज्य सरकारले चाहेनै हामीलाई दिनु, जसरी मिनिमम वेजेस चाहन्थेन। अब न्यू लेबर कोडले अब गर्दा उहाँले कर पर्छ यो मिनिमम वेजेस लागू गर्नु पनि। त्यो चाहिँ हामीले याद गर्नुपर्ने हो कि चिया श्रमिकहरूलाई चाहिँ अब प्रति चाहिँ अब राज्य सरकारको कस्तो अब मनसाई छ होइन, उहाँहरूले कस्तो पाराले हेर्छ भन्ने यो छ। अनि अब कतिले भन्छ होइन कि एउटा खुसीको कर साथै यो जुन PMCSPI को बजेट आवंटन थियो यो फाइनेन्स कमिसन 15 फाइनेन्स कमिसनको लास्ट इयरसम्म थियो, तर यसलाई अझै यसपालिको युनियन बजेटले चाहिँ एक्सटेन्ड गरेर 2026-2027 को फाइनेन्सियल इयरमा पनि लागू हुनेछ। यो एकदमै स्वागत योग्य डिसिजन छ यो युनियन गभर्मेन्टको। अनि बढोत्तरी पनि भएको छ, 30% बढोत्तरी, 380 करोडको बढोत्तरी भएको म जानकारी दिन चाहन्छु। अनि आउँदो दिनहरूमा हेर्नुहोस्, अब राज्यमा अब यो विधानसभा चुनाव आइरहेको छ, बीजेपी सरकार सायद आइरहेको छ, हामीले चाल पाइसकेको छौँ। आएको खण्डमा यो सबै एउटा स्किम चाहिँ कार्यान्वयन एकदम सुचारू रूपले हुन्छ, प्रोजेक्ट म्यानेजमेन्ट युनिटहरू सबै बनिन्छ। अनि यो हाम्रो चिया बारीका श्रमिकहरूले यसको लाभ उठाउन सकिन्छ, त्यो म तपाईँलाई जानकारी दिन चाहन्छु। अनि अब आज मेरो मेन मकसद चाहिँ यो PMCSP होइन, प्रधानमन्त्री चिया सुरक्षा प्रोत्साहन योजनामाथि मात्रै थियो, तर अब कति विपक्षीहरूले, साथीभाइ आलोचकहरूले फेरि कुरा राखिहाल्ने गर्छ है कि अब एमपीज्यूको काम त यो यस्तो विषयहरू लिएर बोल्नु होइन, उहाँले त गोर्खाल्यान्ड होस् या छुट्टै राज्य पिपिएसमाथि उहाँले बोल्नुपर्छ भन्ने कुराहरू राख्छ। अब यसको बारेमा म पछि आउँछु, यो जटिल कति छ भनेर यो कुरा, किनभने हामीले यताबाट कुरा त राख्छौँ, तर अब यो संवेदनशील विषय कतिको साह्रो छ भनेर म आउँदो दिनहरूमा म यसको बारेमा बोल्छु। अलिकति छुवाइ चाहिँ राख्छु। हेर्नुहोस्, यो सेपरेट सेटअप या स्टेटहुडहरूको बारेमा 1907 होइन, 1907देखि लिएर आएको कुरा हामी गर्छौँ। तर 47 सालपछि जब भारत स्वतन्त्र भएपछिको यता हामीले इतिहास हेरेर पल्टाएर हेर्दा एकपल्ट बुझ्ने गरौँ कि त्यस बेला पनि हाम्रोमा अहिलेको भन्दा चाहिँ एकदम इमान्दार नेतृत्वहरू थियो। 1947 बादमा 50को दशकमा इमान्दार नेतृत्व मात्रै थिएन, अब कम्युनिस्ट पार्टीहरूमा जस्तो रतनलाल ब्राह्मण होइन, यता गोर्खा लिगमा पनि त्यस्तिकै राम्रा नेतृत्वहरू थिए। इमान्दार नेतृत्व मात्र भएर प्रभावशाली पनि थिए नि, उच्च ओहदामा बसेका जस्तो थियोडर मेनान लोकसभा कङ्ग्रेसबाट उहाँ लोकसभामा हुनुहुन्थ्यो। उहाँ त कङ्ग्रेस अनडिभाइडेड, त्यस्ता अनडिभाइडेड कङ्ग्रेसका जेनरल सेक्रेटरी हुनुहुन्थ्यो होइन। मैले सुन्दा त उहाँले त उहाँको ब्रिफकेस त ज्ञानी जैल सिंह पूर्व राष्ट्रपति उहाँले बोक्नुहुन्थ्यो भन्ने सुन्थ्यो। त्यस्तो पावरफुल पोस्टमा भएको थियोडर मेनान जस्तो एमपी हुनुहुन्थ्यो। त्यसै गरी राज्यसभामा श्रीमती मायादेवी छेत्री जस्ती एमपी हुनुहुन्थ्यो होइन। त्यस बेला त हामीले राम्रोसँगले न्याय पाउनु सकेन। दार्जिलिङ इन्क्वायरी कमिटीको के भयो होइन, त्यो हामीले राम्रोसँगले यसमा चर्चा गर्नुपर्छ। हामीलाई यो बहुसङ्ख्यक र अल्पसङ्ख्यकको बिचमा जुन द्वन्द्व हुन्छ नि, यसको पोलिटिक्स हामीले बुझ्नु जरुरी छ नि। अर्को उदाहरण दिउँ, यो सिपिएम पार्टीमै सिपिएम पार्टीले 1978 र 1982मै दार्जिलिङमा डिस्ट्रिक्टमा स्वायत्त शासन लागू हुनुपर्छ, उहाँलाई यो सेपरेट सेटअप होइन, रिजनल अटोनोमी स्वायत्त शासन दिनुपर्छ भनेर उहाँहरूले बङ्गालको विधानसभामै पास गरेको त पारित गरेको थियो त। पछि के भयो, 1985 85 सालमा त्यस्ता एमपी होइन आनन्द पाठकज्यूले प्राइभेट मेम्बर बिल मुभ गर्दा 33 जना एमपीमा 17 जनाले खालि भोट हालिदियो उहाँको फेभरमा। यो चाहिँ यसले के दर्शाउँछ, यो बुझ्नुपर्छ नि, यो बहुसङ्ख्यक र अल्पसङ्ख्यकको बिचको पोलिटिक्स यो बुझ्नुपर्छ। हामी चाहिँ भावनामा लागेर कतिवटा तकनिकी कारणहरू नबुझी लागेको लागेको गर्छौँ नि त होइन। अब त्यस्तो जटिलता समस्याहरू छ। अब यसको बारेमा म आउँदो दिनहरूमा के के चुनौतीहरू छ होइन, समाधानको पट्टि वाइ भन्दा ज्यादा हाउमा जानुपर्छ होइन, त्यसको पछि म अवश्य आउनेछु। र आज एकपल्ट फेरि हाम्रो सांसदज्यूलाई यो प्रधानमन्त्री चिया सुरक्षा प्रोत्साहन योजनाको विषय लिएर उहाँले जुन हाम्रो चिया कमानवासीहरूको लागि उहाँले कुरा राख्नुभयो अनि चाँडै यसको फल पनि हामी पाउँछौँ होला, केन्द्र सरकारले यसमा पहल उठाउनु हुन्छ होला भन्ने आशा राख्दै होइन उहाँलाई एकपल्ट फेरि हामी कृतज्ञता आभार व्यक्त गर्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।